सन्तुलित आहार, शरीर बलियो बनाउने 10 खाद्य पदार्थ। सन्तुलित आहार स्वास्थ्यका लागि अत्यन्तै महत्त्वपूर्ण हुन्छ र यसले हाम्रो शरीरको सामर्थ्य, ऊर्जा र रोग प्रतिरोधात्मक क्षमतामा ठूलो भूमिका खेल्दछ। यस भिडियोमा प्रस्तुत गरिएका 10 खाद्य पदार्थहरू विशेष गरी स्वास्थ्य विकासका लागि राम्रो विकल्प हुन्। प्रत्येक खाद्य पदार्थको बारेमा धेरै ज्ञान र उपयोगिताका बारेमा विस्तारमा चर्चा गरिन्छ। प्रस्तुत गरिएका 10 खाद्य पदार्थहरू छन्। 1. हरियो सागसब्जी, पालुङ्गो, सिस्नो, रायो। 2. फलफूल, स्याउ, केरा, सुन्तला, अम्बा। 3. दाल र गेडागुडी। 4. दुध र दुधजन्य पदार्थ, घी, पनिर। 5. पुरा अन्न, गहुँ, मकै, जौ, कोदो। 6. अन्डा। 7. माछा। 8. नट्स र बिउ, बदाम, अखरोट, तिल। 9. पानी। 10. मह। हरेक खाद्य पदार्थका स्वास्थ्य लाभ र तिनको पोषण मानको सामग्रीकी तथ्य सुनाइन्छ। यसका साथै कुनै पनि व्यक्ति सन्तुलित आहार प्रभावकारी बनाउन चाहन्छ भने तलका सल्लाह पनि प्रस्तुत गरिन्छ। सन्तुलित आहारले शरीरको न केवल पाचनमा इष्टतम सुधार ल्याउँछ तर सही भविष्यको स्वास्थ्य र रोकथाममा पनि देखा पर्ने अनावश्यक बिमारीको समस्या कम गर्न गर्दछ। यो विशेष ध्यान दिनुपर्दछ कि पनि शरीरका सबै प्रमुख तत्त्व र मर्मतमा महत्त्वपूर्ण छ, चाहे यो न्युट्रिसनरको आधारमा होस् वा यौवन पक्षप्रति हो। यस समग्र वृत्तान्तमा तपाईले शरीरलाई बलियो बनाउनका लागि सही खानपानको महत्त्व, स्वास्थ्य र समृद्ध जीवनका लागि कता इङ्गित गर्ने तुलना विश्लेषण गर्दै जान्न सक्नुहुनेछ। साथै व्यक्तिगत सन्तुलित आहारलाई रूपमा आफ्नो स्वास्थ्यमा निर्धारण गर्ने जगमा प्राप्त मूल्यमान्यताको महत्त्व पनि त्यो हाम्रो गुस्ताख समयमा खोज्दै जान्नुपर्दछ। यहाँसम्म कि हामीसम्मका आहार र स्वास्थ्यका कच्चा धार निर्माण गर्ने विविध परिधिको ध्यान समेत सुदृढ भइरहेको छ। सन्तुलित आहार न केवल हुनेकाहरू आवश्यक धार्मिकता हो, यसकै साथ तपाईँ स्वयंको संकल्पनामा विशेष ध्यान दिन र समन्वित सहकार्य गरिरहँदा सहरका स्वास्थ्य र वासीहरूलाई सही पर्दछ। निश्चित रूपमा पुरै उपयोग मूल उद्देश्य भएर आगामी परिकल्पना यसका 10 फाइदाजनक खाद्य पदार्थमा निर्धारण गर्न रिस्क हुनुहुने आशा गर्दछ। 1. हरियो सागसब्जी, पालुङ्गो, सिस्नो, रायो। यी सागसब्जीमा भिटामिन ए, सी, के, फलाम र फाइबर प्रशस्त हुन्छ। रगत बढाउन मद्दत गर्छ, आँखाको स्वास्थ्य राम्रो बनाउँछ, कब्जियत कम गर्छ। 2. फलफूल, स्याउ, केरा, सुन्तला, अम्बा। फलफूलमा भिटामिन, मिनरल र एन्टिअक्सिडेन्ट हुन्छ। रोगसँग लड्ने शक्ति, इम्युनिटी बढाउँछ, शरीरलाई ऊर्जा दिन्छ, छाला र पाचन प्रणाली राम्रो राख्छ। 3. दाल र गेडागुडी। दाल र गेडागुडी प्रोटिनको मुख्य स्रोत हुन्। मांसपेशी बलियो बनाउँछ, शरीरको वृद्धि र मर्मतमा सहयोग गर्छ, मासु नखानेका लागि उत्तम विकल्प हो। 4. दुध र दुधजन्य पदार्थ, घी, पनिर। यीमा क्याल्सियम र भिटामिन डी हुन्छ। हड्डी र दाँत मजबुत बनाउँछ। बालबालिका र वृद्धका लागि धेरै उपयोगी। घीले पाचन पनि सुधार गर्छ। 5. पुरा अन्न, गहुँ, मकै, जौ, कोदो। पुरा अन्नमा फाइबर र जटिल कार्बोहाइड्रेट हुन्छ। लामो समयसम्म ऊर्जा दिन्छ, पाचन प्रणाली राम्रो बनाउँछ, मधुमेहको जोखिम घटाउँछ। 6. अन्डा। अन्डा उच्च गुणस्तरको प्रोटीन हो। दिमागको विकासमा सहयोग गर्छ, शरीरलाई शक्ति दिन्छ, भिटामिन B12 र डी पाइन्छ। 7. माछा। माछामा ओमेगा-3 फ्याटी एसिड हुन्छ। दिमाग तेज बनाउँछ, मुटुको स्वास्थ्य राम्रो राख्छ, तनाव र डिप्रेसन कम गर्न सहयोगी। 8. नट्स र बिउ, बदाम, अखरोट, तिल। यीमा स्वस्थ बोसो, प्रोटीन र मिनरल हुन्छ। शरीरलाई ऊर्जा दिन्छ, मुटु स्वस्थ राख्छ, स्मरण शक्ति बढाउँछ। 9. पानी। पानी जीवनको आधार हो। शरीर हाइड्रेट राख्छ, विषाक्त पदार्थ बाहिर निकाल्छ, छाला र मृगौलालाई स्वस्थ राख्छ। 10. मह। मह प्राकृतिक औषधि जस्तै हो। खोकी, रुघाखोकीमा फाइदा, रोग प्रतिरोधात्मक शक्ति बढाउँछ, ऊर्जा दिने प्राकृतिक स्रोत। यदि यी सबै खानेकुरा सन्तुलित रूपमा दैनिक भोजनमा समावेश गरियो भने शरीर स्वस्थ, बलियो र रोगमुक्त रहन्छ। अझै यस्ता जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने मेरो नेपालको प्राकृतिक खेती युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्। तपाईको एउटा सब्स्क्राइब मलाई धेरै ठूलो हौसला मिल्छ। कृपया सब्स्क्राइब गर्न नबिर्सनुहोस्।